नेप्से 3200मा पुग्ने किसिमको यात्रामा देखिन्छ भन्ने हल्ला पनि छँदैछ। सो नेप्से 3200 पुग्ने किसिमले चाहिँ अगाडि बढेको हो कि होइन त, हामी सबैको जिज्ञासा छँदैछ नै। ओके, नेप्सेलाई आजको भनौँ न यो हप्ताको लास्ट विकको, त्यसपछि हाम्रो भनौँ न इलेक्सनको रिजल्ट पछिको जुन किसिमको मुभ आएको छ, त्यो इलेक्सन पछिको 6%को सर्किटल मुभलाई सपोर्ट गर्ने किसिमले चाहिँ मार्केट बढेर त 3200 पुग्ने अवस्थामा छ कि छैन त? सो यिनै कुरा आजको हाम्रो भिडियोको विशेष हुनेछ। सो भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। त साथीहरू नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईँहरूको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद आज यहाँहरू समक्ष म उपस्थित भएको छु नेप्सेको विकली अपडेट लिएर। विकली अपडेटमा हामी डेफिनेटली नेप्सेको यात्रा 3200 कट्ने गरी बनेको छ कि छैन त धेरैजनालाई जिज्ञासा हुन सक्छ। अहिलेको मार्केटको जुन मुभ सर्दैछ, इलेक्सन पछिको 6%को सर्किट पछिको अवस्था के छ अब हेरौँ। मार्केटलाई अन्तिमसम्म साथ, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। Will look for that as well. Okay, so friends, त्योभन्दा अगाडि एउटा डिस्क्लेमर कि मेरो भिडियो मेरो प्रस्तुतलाई नितान्त एउटा टेक्निकल एजुकेसनल मेटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। ओके, सो नेप्सेको विकली चार्टले के भन्छ त? Okay, as we have said, नेप्सेले 3200 पुग्ने गरी चाहिँ यात्रा बनाउन सक्ने अवस्था किसिमको देखेको छ या छैन? Okay, let's get into it. अब हामी एकचोटि टेक्निकली नेप्सेलाई चिरफार गर्ने प्रयत्न गरौँ। ओके, सो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ यतिखेर नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट प्याटर्न चार्ट। ओके, अब यसको चाहिँ स्थिति के छ त भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भने साथीहरू, जुन किसिमको यो ग्याप अप ओपन भएर मार्केटमा ठुलो मुभ आयो निर्वाचनको परिणामपछि। ओके, निर्वाचनको परिणाम भन्नाले विशेष गरी एकल पार्टीको चाहिँ मजाको एउटा भनौँ न बहुमत प्राप्त गर्न सकेको अवस्थामा नेपालमा एक किसिमको अब राजनीतिक स्थिरता होइन, 30औँ वर्षदेखि जुन किसिमको अन्यलता थियो यो देशमा, राजनीतिक अस्थिरता होइन, 30-40 वर्षदेखि थियो, त्यो चाहिँ मोरलेस यो पटकको इलेक्सन रिजल्ट एउटा पार्टीको चाहिँ पूर्ण कार्यकाल होइन, भनौँ न 5 वर्षको कार्यकाल चाहिँ एउटा पार्टीले स्मुथली लान सक्छ कि भन्ने किसिमको चाहिँ पोलिटिकल स्टेबिलिटीको एउटा आशमा मार्केटमा चाहिँ पार्टिसिपेन्टहरू झुमिन जाँदाखेरि चाहिँ 6%को सर्किट हानेको थियो। त्यसपछि लगातार 2 दिन तपाईँको के भयो त प्रेसर आयो, selling pressure which 16 billion 17 billion होइन रुपिसको सेलिङ आइसकेपछि मान्छेहरू फेरि डराएको अवस्था चाहिँ हो। र तर यो हप्ता जुन किसिमले मार्केटमा मोमेन्टम आएको छ त्यसले के भन्दैछ त भन्दाखेरि निर्वाचनको परिणाम पछिको जुन 6% जो सर्किट जुन थियो, सर्किटलाई हामी भ्यालिडेट गर्दैछौँ भन्ने किसिमको चाहिँ एउटा सिनेरियो चाहिँ हामीले यो हप्ता चाहिँ देख्दैछौँ। That is why आत्तिनुपर्ने अवस्था छैन साथीहरू, र मात्तिने पनि होइन, संयमित भएर मार्केटमा काम गर्दै जाने हो। ओके, त्यो ढङ्गले चाहिँ हामीले हेर्नु पर्यो। सो अहिलेलाई हामीले हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि लास्ट टाइम विकली जुन लास्ट विकको क्यान्डल बनेको थियो, क्यान्डलको चाहिँ के छ त भन्दाखेरि यो 2915को हाराहारीसम्म पुगेर मार्केटले एउटा रेजिक्सन दिन्छ भन्ने कुरामा हामी मोरलेस कन्फर्म थियौँ। जुन रेजिक्सन हामीले देख्यौँ पनि, र त्यो रेजिक्सन चाहिँ त्यो रिट्रेसमेन्ट चाहिँ त्यस्तो स्ट्रङ रेजिक्सन नभइकन मार्केटले के गर्यो त भन्दाखेरि हाम्रो एउटा पोइन्टमा, यो पोइन्टमा होइन, it's very nice point. Okay, हाम्रो एक्सपेक्टेड पोइन्टमा है, मार्केटको बिहेभियर हेर्नुहोस् कस्तो मजाले बिहेभ गर्छ मार्केटले होइन, टक्क टक्क क्या, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, it's very comfortably we can see that है, मार्केटको एनालाइसिस त्यसरी हो। ओके, त्यसपछि यो हप्ता जुन किसिमको क्यान्डल बनेको छ, जुन किसिमको भल्युम देखेको छौँ हामीले 59 बिलियनको भल्युम होइन, from that perspective the volume is also rising with the bullish candle भने अब आउँदा दिनमा यो क्यान्डलको नेक्स्ट विक चाहिँ यो क्यान्डलको हाई जुन भनेछ कति छ त 2911 हैन, 2911 भन्दा मार्केट माथि गएर यो लेभलसम्म अराउन्ड 3000 को लेभलसम्मको यात्रा चाहिँ त्यसपछि त्यहाँबाट 2000 3200 पुग्छ कि पुग्दैन, अल टाइम हाईलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यतिखेर हामी सिनेरियो हेर्दै जाउँला। अहिलेलाई चाहिँ मार्केटमा एउटा बुलिस सिनेरियो मजाले देखिएको छ। बेस्ड अपन that हामीले इन्डिभिजुअल स्टक तपाईँले हेऱ्यो भने मार्केटमा कैयौँ स्टकहरू ट्रेन्डिङ फेजमा छ। स्पेसियल्ली कुन चाहिँ सेक्टर त साथीहरू सबैलाई थाहा भएकै कुरा हो, हाइड्रो सेक्टर होइन। मार्केटमा हाइड्रो सेक्टर चाहिँ सधैँभरि हट केकको रूपमा लिने भएको छ र अहिले मार्केटमा भएका जति पनि सेक्टरहरू छन् ती सेक्टरहरूमा चाहिँ सबैभन्दा स्ट्रङली पर्फर्मिङ सेक्टर भनेको हाइड्रो सेक्टर नै हो र धेरै स्ट्रक्चरहरूमा चाहिँ हाइड्रोमा चाहिँ एउटा मजाको चाहिँ भनौँ न ट्रेडहरू सेटअपहरू पनि बनिरहेको अवस्था छ। यसको मतलब यो होइन कि हाइड्रोमा भएभरका सबै स्टकहरूमा ट्रेड सेटअप छ भन्ने होइन, कैयौँ स्टकहरू यस्ता पनि छन् फेरि जुन चाहिँ मजाले चाहिँ न्याउरी मुन्टो लगाएर होइन, के भन्छ न्युरो मुन्टो लगाएर तलतिर तलतिर धसिँदै गएको है। कम्प्लिटली एउटा बेरिस प्याटर्नका स्टकहरू पनि थुप्रै छन्। लाइभ स्ट्रिममा मैले यहाँहरू समक्ष ती कुराहरू राखिराखेको पनि हुन्छु। सो फ्रेन्ड्स, यी ढङ्गले हेर्ने हो भने चाहिँ सेलेक्टिभली हामीले चाहिँ प्रोपर स्टक छान्न जाने हो भने हाइड्रो सेक्टरमा पनि कैयौँ स्टकहरूमा चाहिँ राम्रो प्रफिट जेनेरेसन गर्न सक्ने अवस्था छ नै। सँगसँगै अब यो हप्ता चाहिँ होइन, आज हिजो आजको यसो हेऱ्यो भने हामीले ब्याङ्किङ सेक्टरमा पनि एउटा राम्रै उछाल आएको देख्न सक्छौँ। ब्याङ्किङ सेक्टरका स्टकहरूमा पनि होइन, एउटा स्टक त अझै सुपर पर्फर्मिङ स्टक थियो ब्याङ्किङ सेक्टरको, मैले दिउँसो लाइभ स्ट्रिममा पनि यहाँहरू समक्ष राखेको थिएँ है। सो साथीहरू लाइभ स्ट्रिममा रहनुभयो भने धेरै कुराहरू तपाईँले जान्न चाहिँ पाउनुहुन्छ नै होइन। हाम्रो च्यानलबाट एभ्री डे मार्केट डेजहरूमा हामी 12:30 बजेबाट कम्तीमा पनि 2:30 बजीसम्म या 3 बजीसम्म लाइभ चाहिँ बस्ने गर्दछौँ। सो साथीहरू यो एङ्गलबाट होइन हेर्ने हो भने चाहिँ मार्केटमा अहिले चाहिँ एउटा बुलिस र्यालीको चाहिँ सिम्टम्स चाहिँ देखिँदै आएको चाहिँ छ है। यो लास्ट विक र यो हप्ताको चाहिँ कम्बिनेसनबाट हामी त्यो भन्न सक्छौँ। ओके, अहिले चाहिँ मैले यो भने। ओके, यसमा चाहिँ यो अब higher high higher low higher high higher low higher high higher low higher हाईको त्यो यात्रामा मार्केट जान सक्छ भन्ने किसिमले हामीले प्रेडिक्ट गरेको थियौँ। सिम्पली त्यसरी मार्केट गइराखेको छ। That is why फुल कन्फिडेन्सका साथ मार्केटमा अहिले काम गर्न सकिने अवस्था छ भन्ने कुरा चाहिँ यो विकली टाइम फ्रेमको चार्टबाट पनि हामीले चाहिँ देखि नै हाल्यौँ। अब जाउँ साथीहरू नेप्सेको हामी डेली टाइम फ्रेमको पाटोमा। अहिले डेली टाइम फ्रेमको एनालाइसिस राख्नुभन्दा अगाडि हजुरलाई एउटा निवेदन कि स्क्रिनमा तपाईँले मेरो वाट्सएप नम्बर देखिराख्नु भएको छ। हाम्रो one time payment life time mentorship package definitely तपाईँलाई थाहा छँदैछ। यदि थाहा छैन भने त्यसमा हामी के के अध्ययन गर्छौँ, के के सिकाउँछौँ भन्ने हुन्छ भने स्क्रिनमा थोरै मैले तपाईँलाई राखिदिएको छु। ओके, र लिस्टमा तपाईँले देख्नुभएको एडभान्स लेभलसम्मको तपाईँको ट्रेनिङ र मेन्टरसिप प्लस चाहिँ इक्जाम समेत तपाईँले 10वटा पेपर मिनिमम इक्जाम चाहिँ दिनुपर्छ, इक्जाम पनि पास गर्नुपर्छ। सो एउटा चाहिँ भनौँ न इन्टरेक्टिभ ढङ्गले तपाईँलाई सिकाउँदै, तपाईँलाई चेक गर्दै, तपाईँको प्रोग्रेसलाई हेर्दै हामी चाहिँ मेन्टरसिप त्यति गर्छौँ। In a way it's a for the first time in Nepal and one and only pioneer in the lifetime mentorship भनौँ न प्याकेज है, one time payment life time mentorship. त्यति कुरा यहाँहरू समक्ष मैले राखेँ। अब त्यसपछि हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। सो डेली टाइम फ्रेमलाई हेर्ने हो भने चाहिँ स्थिति के हो त भन्दाखेरि चाहिँ जब यो अघि पनि मैले विकली टाइम फ्रेम पनि राखेको थिएँ, जब यो चाहिँ जुन किसिमको मार्केटको मुभ आएको थियो, यो मुभ आइसकेपछि, यो मुभ भनेको इलेक्सन पछिको 6%को सर्किट होइन, 6 सर्किट आइसकेपछि यो दुईवटा क्यान्डलको जुन सप्लाई थियो, सप्लाई पछि चाहिँ मार्केट चाहिँ यो ग्याप फिल गर्न आउँछ भन्ने किसिमको धेरैले चाहिँ अनुमान लगाएको थियो। डेफिनेटली मलाई पनि लागेको थियो यो ग्यापसम्म आइपुग्न सक्छ कि भनेर। तर मार्केटको डाइनामिक्स चाहिँ के छ भने एउटा चाहिँ सपोर्ट चाहिँ कहाँनिर थियो भने यो पोइन्टबाट आउने जुन लाइन सपोर्ट थियो, मैले विकली लाइन टाइम फ्रेम पनि देखाएको थिएँ, यहाँबाट पनि एउटा रियाक्सन दिन्थ्यो। यो रियाक्सन चाहिँ बडो स्ट्रङ रियाक्सन आएको छ। अहिले यसको आधारमा गर्ने हो भने हामीले यो जोनमा, यो white zone plus refine zone, यो तपाईँको कुन चाहिँ जोन त यो पोइन्टमा होइन, order block zone. Okay, so यो जोनतिर मार्केट अब पुग्छ भन्ने कुरामा चाहिँ हामी 2800बाट 2900 3000को यात्रातिर छौँ भन्ने कुरामा यसले पनि हामीलाई क्लियर भएको छ जुन किसिमको चार्टको प्याटर्न बिहेभियर बनेको छ। ओके, यो स्पिनिङ सरी डोजी क्यान्डलको हाईलाई ब्रेक गरेर माथि क्यान्डल आज क्लोजिङ दिनु भनेकै एकदमै बेस्ट थिङ हो है, it's a best होइन, एकदमै राम्रो भएको छ। That's why साथीहरू नेप्सेको अहिलेको बुलिस सिनेरियोबाट चाहिँ एडभान्टेज हो भने फाइदा लिने हिसाबले ओके, फाइदा लिने हिसाबले हजुरले चाहिँ इन्डिभिजुअल स्टकहरूमा चाहिँ कुन स्टकमा बाई छ त्यसमा चाहिँ राम्रो प्रपर बाई, अझ फेरि एकदम स्ट्रङ सेटअपको बाईहरू है, त्यो चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। म आफैले पनि लाइभ स्ट्रिममा स्टक अफ the day भनेर एकाध स्टकहरू डेफिनेटली हरेक दिन हामीले राखि नै राख्ने गरेका छौँ। तपाईँले मेरो लाइभ स्ट्रिमलाई फलो गर्दा पनि हुन्छ, या होइन तपाईँलाई अझ इन डेप्थ मार्केटको in depth analysis and trade setup and each and every day even in the live market तपाईँलाई अपडेट्सहरू होइन प्राइभेटली चाहिने छ, या भनौँ तपाईँले राम्रोसँग आफूलाई चाहिँ सिकेर अगाडि बढ्ने प्रोफिसियन्ट एउटा प्रोफेसनल ट्रेडर बन्नु छ भने पनि डेफिनेटली हाम्रो प्लेटफर्म छँदैछ। तपाईँलाई life time mentorship, one time payment, life time mentorship package, VIP smart trading community join गर्न सक्नुहुन्छ है। त साथीहरू, अब डेली टाइम फ्रेमबाट पनि it's a very perfect setup now, त्यसमा कहीँ टेन्सन लिनुपर्ने कुरै भएन। ओके, 2900 3000को यात्राको लागि हामीले चाहिँ रोड is के भन्छ त हाइवे खडा बनिसकेको छ। ओके, फास्ट ट्र्याक बनिसकेको छ, त्यो टेन्सन लिनुपर्ने कुरा भएन। That is why अहिले हामी मार्केट पुरै बुलिस मुभमा छौँ। बुलिसमा अब इम्पल्सिभ मुभ बुलिस आने, एउटा अलिअलि करेक्सन आउने, त्यो त स्वाभाविक भइहाल्यो। पहिलेदेखि यो पोइन्टदेखि नै भनौँ न 2480 90को पोइन्टदेखि नै यो प्रोसेस चाहिँ होइन, higher high higher low, higher high higher low, higher high higher low, higher high higher low, अब फेरि अर्को हायर हाई बनाउने यात्रामा चाहिँ मार्केट अगाडि बढेको अवस्था हो। त साथीहरू, यो त भयो फेरि डेली टाइम फ्रेमको एनालाइसिस, त्यसमा पनि कुनै किसिमको डर चिन्ता लिनुपर्ने अवस्था छैन भन्ने कुरा मैले यहाँ राखिहालेँ। अब आयो intraday time frame. Intraday time फ्रेमको कुरा गर्ने हो भने त्यो भनेको सन्डे मार्केट के हुनसक्छ त, के भयो भने के गर्ने सन्डेको मार्केटमा होइन, मार्केटको सन्डे र मन्डेको मार्केट चाहिँ बुलिस हुनसक्छ कि बेरिस हुनसक्छ भन्ने किसिमको त्यो सिनेरियो बुझ्नको लागि चाहिँ हामीले चाहिँ इन्टरडेको टाइम फ्रेमलाई पनि हेर्नुहुन्छ। इन्टरडे टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि मैले यहाँहरूलाई लाइभ स्ट्रिममा पनि सायद पक्कै पनि भनेको थिएँ होला कि जब मार्केटले यो लेभललाई स्पेसली अझ भन्ने हो भने मैले प्रिसाइजली भन्यो भने यो लेभल होइन 2804को लेभललाई ब्रेक गरेर यसरी मुभ थियो with the supporting fuel or supporting volume होइन थियो। त्यसपछि मार्केट चाहिँ यो जुन किसिमको करेक्सन आइराखेको थियो, भनेको मतलब इलेक्सनको रिजल्टपछि सर्किट हानिसकेपछि मार्केटमा एकचोटि फेरि मार्केटमा भनौँ न पार्टिसिपेन्टहरूलाई यस्तो तर्साएर मार्केट डाउन आउन थालेको थियो। त्यो डाउनको मुभ चाहिँ कम्प्लिटली किल्ड आउट भयो कि भन्ने पोइन्ट चाहिँ यो पोइन्टमा आएर हामीले फाइन्ड आउट गरेका थियौँ होइन। 2804को पोइन्टमा आएर फाइन्ड, यहाँबाट जब मुभ आउन थाल्यो त्यसपछि नेप्सेमा ओके सुपर होइन, हामी चाहिँ नेप्सेमा चाहिँ अब झकास भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ इन्ट्री सेटअपहरू खोज्दै स्टकहरूमा चाहिँ हाम्रो चाहिँ इन्जेक्सनहरू गर्दै चाहिँ हामीले आउन थाल्यौँ। Stock of the day, best buy stocks होइन, वाच स्टक्सहरू हेर्दै चाहिँ हामीले काम गर्दै आउन थाल्यौँ। अहिले पनि मार्केटमा number of stocks best trade सेटअपमा चाहिँ इभन ब्याङ्किङ सेक्टरकोसम्म पनि छ। हाइड्रो सेक्टरको त नो डाउट डेफिनेटली हुने नै भइ नै हाल्यो होइन। स्पेसली हाइड्रो एन्ड ब्याङ्किङ सेक्टरमा चाहिँ अलिक राम्रो मुभ आएको कारणले गर्दाखेरि पनि अलिकति बुलिस मुभ चाहिँ अलिकति राम्रो जान्छ कि भन्ने चाहिँ प्रष्ट देखिने अवस्था छ। त साथीहरू, नेप्सेको अहिलेको र्यालीलाई हेर्ने हो भने चाहिँ बिचबिचमा करेक्सनहरू सम्भवतः आउन नै सक्छ। त्यसको आधारमा चाहिँ 3000को लेभलमा एउटा सप्लाई साइडहरू आउँछ। त्यो सप्लाई साइडहरू कमजोर भएको अवस्थामा चाहिँ अब निकट भविष्यमा तर कन्डिसन एप्लाइड है त, फेरि 3000को लेभलको कन्डिसन एप्लाइड, त्यो कन्डिसनको भनेको मतलब अब 3000को लेभलको तपाईँको ब्रेक गर्नलाई कमसेकम पनि 20-25 अर्बको हाराहारी कम्तीमा पनि त्यति ट्रान्जेक्सन चाहिँ डेली बेसिसमा आउनुपर्ने हुन्छ कि भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ र भल्युमले पनि साथ दिनु पऱ्यो त्यही अनुसारले। र 3000को लेभलकोमा जुन किसिमको चाहिँ त्यहाँ सप्लाई आउँछ त्यो सप्लाई साइडलाई चाहिँ मार्केटले अब्जर्भ गरेको नगरेको हेरेर बेस्ड अपन that हामी अनुमान लगाउन सक्छौँ कि नेप्सेले कहिलेसम्ममा 3200को लाइनलाई चाहिँ भनेको पुरानो अल टाइम हाईलाई ब्रेक गर्न सक्छ भनेर। That is why stay tune with Smart Trading okay channel. यहाँहरू समक्ष हामीले त्यो प्रोजेक्सनहरू पनि हामी यहाँहरूलाई राख्दै नै जानेछौँ अन अर्ली टाइम बेसिसमा है त। त साथीहरू, यतिखेरसम्म मलाई जुन तपाईँहरूले साथ दिनुभयो यो आजको भिडियो प्रस्तुतिमा यहाँहरू समक्ष आभार प्रकट गर्न चाहन्छु। हाम्रो सन्डे हाम्रो मार्केट चलेको अवस्था, चल्दै गर्दाखेरिको अवस्थामा 12:30 बजे लाइभमा पनि तपाईँहरूसँग भेट हुने नै छ र सँगसँगै तपाईँलाई सेक्टरको एनालाइसिस र वाच स्टकहरू पनि यहाँहरू समक्ष पस्किने पक्कै पनि प्रयत्न म डेफिनेटली गर्ने नै छु। साथीहरू, त्यतिन्जेलसम्मको लागि यहाँहरूको समय, यहाँहरूको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरू बिदा हुन चाहेँ। नमस्कार।